विगत को जुन 74को स्थानीय निर्वाचनमा निर्वाचित भइसकेपछि जुन तत्कालीन टिमले हामीले सिद्धार्थनगर नगरपालिकामा एउटा खेल मैदानको अति नै तत्कालीन अवस्थामा आवश्यकता, त्यो खेल मैदानको आवश्यकता पूर्ति गर्नको लागि यहाँका खेल प्रेमीहरूलाई अनि स्वतःस्फूर्त हिसाबले आफ्ना जुन खेलका सामग्रीहरू लिएर जाने खालको सार्वजनिक स्थल त्यो नभएको अवस्थामा हामीले सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 3 को जुन दरकसुवादेखि उत्तरपट्टि रहेको उक्त सार्वजनिक जग्गालाई एउटा खेल मैदानको रूपमा निर्माण गर्ने भनेर हामी जुन खेल मैदानको प्रक्रियागत हिसाबले एउटा प्लानिङ गरेर हामी अगाडि बढ्यौँ। तत्कालीन अवस्थामा त्यो प्लानिङ गरेर अगाडि बढ्दाखेरि र त्यहाँको सम्भाव्यता अध्ययन गरेर त्यहाँको जग्गालाई संरक्षण गरेर जग्गा संरक्षण गर्ने पहिलो पाटो कति नै अब त्यहाँ एउटा समस्या सिर्जना भएको हो। जग्गाहरूलाई अतिक्रमण गरिएको थियो। 10.5 कट्ठा जति जग्गा लगभग अतिक्रमण गरेको जग्गालाई नै हामीले त्यो जग्गालाई अनि त्यो खेल मैदानको उसमा ल्याउन सफल भयौँ। सफल भइसकेपछि हामीले तत्कालीन अवस्थामा त्यहाँको तत्कालको पूर्वाधारको हिसाबले कम्पाउन्ड गर्नुपर्ने पाटो, माटो फिलिङ गर्नुपर्ने पाटोलाई कम्प्लिट गऱ्यौँ र अझै त्यहाँ थप सार्वजनिक जग्गाहरू समेटेर अनि त्यसलाई एउटा बृहत नगर स्तरीय प्लानिङको हिसाबले एउटा ग्राउन्ड बनाउने हिसाबले जुन किसिमले प्लानिङ गरेका थियौँ त्यो अनुसारको हिसाबले अहिले त्यहाँ भएका त्यो जुन पूर्वाधारका अवस्थाहरू हिजोको अवस्थामा भएको त्यो एउटा शौचालयहरूको अवस्था त्यहाँ गएर हेर्दाखेरि अति नै जीर्ण भएको अवस्था छ, संरक्षण भएको अवस्था छैन। अन्य पाटाहरू पनि नगरपालिकाले जुन हिसाबले त्यसलाई योजना बनाएर लिएर जान पर्ने हो त्यो लिएर जान नसक्दाखेरि र त्यहाँ जाँदाखेरि त्यहाँको त्यो जुन दयनीय अवस्था देख्दाखेरि अति नै दुःख लागेर आउँछ। यो नगरपालिकाले यहाँको यो त्यत्तिको महत्त्वपूर्ण पाटोलाई भोलिका दिनमा कमसेकम यसको ठुलो अलि स्वरूप बनाएर लिएर जाने पाटोमा कुनै प्लानिङ नबनाएको जस्तो महसुस भइरहेको छ। तर यसलाई यति हल्का हिसाबले लिएर छोडेर जान पाउने अवस्था छैन। भोलिको हिसाबले यसलाई बृहत योजना बनाएर जानुपर्छ भन्छौँ हामीहरूले।